सबैजनालाई आरकेबिसी भ्लगबाट फेरि नयाँ भ्लगको साथमा हामी उपस्थित भइसकेको छौँ। र अब हामी आजको चाहिँ यसो छुट्टीको दिन पारेर फेरि पनि यसो बाहिर घुमफिरको लागि हल्का फ्रेस हावा खाउँ भनेर निस्किसकेको छौँ। र आज चाहिँ त्यति चिसो चाहिँ छैन। आज चाहिँ लगभग हिउँ परेर नै रोकिएको अवस्था हो। र अहिले चाहिँ हामी बाहिर यही बेलारुसको गाउँतिर लखर लखर हिँड्दैछौँ। अब यस्तै छ, अब खरस्सो छ, एकदम खरस्सो तालले हिँड्ने हो। र अब देख्न सक्नुहुन्छ है बेलारुसको गाउँघर यस्तै छ। आज चाहिँ मौसमले नि साथ दिएको छ भ्लग बनाउनको लागि र त्यति चिसो पनि छैन। र हामी चाहिँ लगभग तिनजना, फेरि हामी तिनजना दाजुभाइहरू मिलेर यसो बाहिर निस्केको छौँ र हल्का फुल्का यसो सपिङ पनि गरेर आउँछौँ। अब आफूलाई के चाहिन्छ त्यो कुराहरू पनि लिएर आउँछौँ। र अहिले चाहिँ हल्का निस्किसकेको अवस्था र आज धेरै पछि फेरि भ्लगको साथमा जोडिन पाएको छु। र मेरो जति पनि सब्सक्राइबर साथीहरूले मिस गरिरहनु भएको थियो होला र त्यस कारणले गर्दा फेरि आज नयाँ भ्लगको साथमा फेरि स्टार्ट गरिसकेको छु। र यस्तै छ है बेलारुसको गाउँघरतिरको हालखबर यस्तै छ। हेर्नुहोस्, हामी चाहिँ अब गाउँले जिन्दगी भने जस्तो नेपालमा नि गाउँले जिन्दगी, बेलारुसतिर नि गाउँले जिन्दगी बिताउँदैछौँ। र यस्तै हो, यहाँ चाहिँ अब लुखुर लुखुर पार्दै हिँड्नुपर्छ र केही लिनको लागि पनि अलि परै जानुपर्ने अवस्था छ। र के गर्नु, अब नेपालमा जस्तै अलिकति सस्तो र मिलाएर सामानहरू चाहिँ लिनुपर्छ है। त्यस कारणले गर्दा बाहिर निस्किएको छौँ। र आरकेबिसी भ्लगलाई सबैले माया पनि गरिदिनु भएको छ, साथ सपोर्ट पनि जतिजनाले गर्नुभएको छ धेरै खुसी छु। र जति नयाँ साथीहरू बेलारुस आउँदै हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गर्नुहोला। र यो भिडियो हेर्नुभयो भने स्किप नगरिकन पुरा भिडियोहरू पनि हेरिदिनु होला र लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला र बेलघन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई अब नयाँ भ्लगको साथमा फेरि स्टार्ट भइसकेको छ, अब हेर्दै गर्नुहोला है। चाहिँ मलाई चाहिँ मेरो भ्लगमा चाहिँ के भन्नु मन लागेको भने बेलारुसमा के कस्तो छ है, खानाको लागि पनि के के बढी उत्पादनहरू के के हुन्छ भन्ने कुराहरू पनि यसो हल्का मैले बुझेको अनुसार, जानेको अनुसार त्यो पनि यसो मेरो भ्लगमा समेटौँ भन्ने जस्तो लाग्यो है। र बेलारुसमा चाहिँ बढी चाहिँ उत्पादन चाहिँ आलु हुँदो रहेछ क्या है। तपाईँको आलुको चाहिँ धेरै प्रकारहरू हुने है। आलु पनि यहाँ हिउँले गर्दाखेरि उत्पादन भएको जस्तो लाग्यो कि हिउँ पर्छ है। हिउँ परेपछि तपाईँको यो आलुहरू तर सस्तो पनि सस्तै छ आलु पनि। र त्यसमा तपाईँको हामीले ल्याएर सब्जीहरूमा जेमा मिसाए पनि आलु त राजा हो, तरकारीको राजा भनेको आलु नै भनेर बुझिन्छ नेपालमा पनि है। र जेमा मिसाए पनि मिठो छ कि यहाँको चाहिँ एकदम तपाईँको त्यस्तो गुलियो पनि नभएको होइन, मिठो आलु र धेरै प्रकारहरू पनि हुने। र यहाँ चाहिँ धेरै जस्तो चाहिँ यो मासुमा चाहिँ के रहेछ भने तपाईँको पोर्क आइटम, पोर्क चाहिँ धेरै आइटमहरू के यहाँ है, धेरै पोर्कको चाहिँ धेरै उत्पादन हुँदो रहेछ यहाँ। मासु पनि धेरै के पोर्कको चाहिँ युज हुने है खाने। र चिकन भयो, त्यहाँ टर्कीहरू पनि हल्का मैले टर्की चाहिँ एकदम ठुल्ठुलो टर्कीहरू पनि देखियो है। र अलिकति बेलारुस आएर तपाईँको मटन चाहिँ भेटाइएन, किनकि यहाँ के रहेछ त्यसको बारेमा अलिकति बुझ्न चाहिँ सकिएन। र मटन चाहिँ हामी मार्केटतिर हेर्दा यताउति, तर भेडाको चाहिँ मासु चाहिँ भेटाइयो, तर पनि मटनको चाहिँ भेटाइएन के। मटनको चाहिँ कति कोसिस गऱ्यो है, तर छन त छ होला यहाँ के कस्तो छ, तर त्यही कारणले हामीले मटनको आइटम चाहिँ भेटाइएन। बढीमा पोर्क चाहिँ तपाईँको एकदमै फेमसै हो है बेलारुसमा चाहिँ पोर्क चाहिँ धेरै फेमस छ। र चामल चाहिँ मैले चामल महँगो बेलारुसमा भनेर योभन्दा अघिल्लो भिडियोमा नि हालेको थिएँ। र चामल चाहिँ तपाईँको 600 ग्राम, 700 ग्राम, बेसी भयो 800 ग्राम, त्योभन्दा धेरै धेरै ग्राममा नि पाइन्छ, पाइन त। र पाइए पनि तर अलिकति महँगो चाहिँ महँगै छ चामल चाहिँ है। त्यही भएर हामी चाहिँ अहिले चाहिँ हल्का आज चाहिँ यसो बाहिर पनि फ्रेस हावापानी खाउँ र यसो सबैजना भएर रमाइलो पनि गरौँ। र आजको दिन छुट्टीको दिन परेपछि है, धेरै दिन भयो थियो तपाईँको पानी पर्ने, हल्का हिउँ पर्ने, पानी पर्ने भइरहेको थियो। र अहिले चाहिँ आज चाहिँ हल्का घाम पनि लागेको अवस्था, हल्का मौसम पनि एकदम राम्रो छ आज चाहिँ। त्यही भएर हामी सबैजना मिलेर यसो जाउँ त भनेर तिनजना मिलेर बाहिर निस्केको, दुईजना चाहिँ अगाडि हिँडिरहनु भएको छ। म चाहिँ हजुरको साथमा भ्लगमा उपस्थित भइसकेको छु। र यस्तै छ हेर्नुहोस्, अब जे जसरी भनी आइयो बेलारुस है, बेलारुस आएर काम पनि गरिरहेको छौँ। र आफूले सोचेको भनेको जतिको त्यति राम्रो त छैन, त्यही पनि आफ्नो चित्त बुझाउनु पऱ्यो, मनलाई मन बुझाउन पर्छ है, आफ्नो मनअनुसार हिँड्नुपर्छ। र मैले यसो छुट्टीको दिन पारेर सानो भ्लगहरू बनाएको छु है। यो भ्लग पनि हेरिदिनु भएको छ, सबैजनाले माया गरिदिनु भएको छ है। यस्तै छ। र यी यहाँ पनि हेर्दा हेर्दै के बन्दै रहेछ, ठुलो प्रोजेक्टै बन्दैछ क्या जस्तो छ, एकदम ऊ छ र एकदम रमाइलो छ। र आजको भ्लगमा चाहिँ मैले दुईवटा सर र भाइलाई चाहिँ देखाउनै पाएको छैन, उहाँहरू अलिकति गफमा बिजी हुनुहुन्थ्यो। ल कृष्ण सर यहाँ आइसक्नु भएको छ, ल भ्लगमा ल ल ल केही कुरा भन।
हजुर नमस्कार। एकदम के भन्न पर्यो, हामी आज चाहिँ घुमघाम छुट्टीको दिन के रुममा बसिरहने, यसो घुम्न पर्यो, फ्रेस हुन पर्यो भनेर हो साथीसँग।
मलाई कति बोल्नु पर्छ?
त्यही हो।
त्यहाँदेखि के छ छुट्टी कस्तो लागिरहेछ?
ए हिन्दी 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 कुरा गरौँ न।
छुट्टी त राम्रो छ, 2 दिन ड्युटी गऱ्यो, 2 दिन छुट्टी, इन्जोय छ।
त्यही बेलारुसमा चाहिँ तपाईँलाई यो के भन्न चाहन्छु भन्दा खानेकुरा कस्तो लाग्यो बेलारुसको खानेकुराहरू?
यहाँ त ब्रेडहरू मात्रै खान्छ र हामीले दाल भात तरकारी खानु पर्यो बनाएर।
त्यहाँदेखि दाल भात
खानेकुराहरू भनेर यहाँ त्यस्तो स्पेसल चाहिँ छैन।
आइटम नेपाली आइटम भन्दा धेरै फरक परिहाल्छ नि विदेशी।
स्पेसल। तर धेरै पोर्क के मैले आजको भ्लगमा चाहिँ पोर्क आइटम धेरै खाने यहाँको मान्छेले हो कि भन्नु न।
पोर्क आइटम मटन छैन, हामीले कुखुराको मासु खाइदियो।
मटन भेटाइएन है, यस्तो चिसो ठाउँमा हुनपर्ने हो। कुखुराको मासु पोर्क, अब तपाईँले त चिकन बढी खानुहुन्छ त पोर्क
नै पोर्क मात्रै खाँदैनन्, अनि अरू होला नि, बफेलोहरू होला नि।
छैन छैन त्यस्तो देखिएन यहाँ, देखिएन कि मार्केटमा भ्याइएन।
छैन छैन छैन,
ए हो,
तिमी जुनै पनि मार्केटमा हेर, यहाँको मान्छेले चाहिँ बढी युज गर्ने आलु त फेभरेट हो यहाँको होइन।
आलु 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 फेभरेट।
त्यसपछि पोर्क आइटम चाहिँ धेरै खाँदो रहेछ कि यहाँको मान्छेले। पोर्क मार्केटमा हेर, जुनै पनि मार्केटमा है, हामी त ढकानी मार्केटमा गयो भने पोर्क आइटम मात्रै देखिरहन्छ नि त यहाँ, एकदमै त्यो देखिन्छ।
एकदम
त्यस कारणले गर्दा ल कृष्ण सर अरू केही छ भन्न पर्ने भ्लगबाट? ल नेपालीहरू आउँदै हुनुहुन्छ बेलारुस, अझै पनि एकदम धेरैजना आउँदै हुनुहुन्छ, उहाँहरूको लागि केही सन्देश भनिदिनुहोस् मेरो भ्लगबाट।
आउँदै हुनुहुन्छ। अब आउनुहुन्छ भने अब पकाउने भाँडाकुँडा लिएर आउनुहोस्।
पकाउने कुकर चाहिँ नबिर्सिनु होला।
कुकर मेन हो, मसला अलिअलि, न्यानो तातो कपडाहरू यहाँ महँगो छ,
मसला नि नेपालबाटै ल्याउँदा धेरै राम्रो।
पुग्दैन केही समयको लागि मात्रै
कपडाहरू महँगो छ, यहाँ खानेकुराहरू महँगो छ, भाँडाकुँडाहरू महँगो छ।
हामी अलि यता जाउँ, किनकि सर पनि हतार हतारमा आउनुभयो।
केही पनि ल्याइनँ मैले
हतारमा आउँदाखेरि कुकर नल्याउँदाखेरि अहिले दुःख पाइरहनु भयो फेरि
अहिले दुःख छ मलाई।
हो।
एकदम। हो नि त सर,
किन्न हो नि त, केही पनि ल्याएको छैन म त हतारमा।
अनि केसँग पकाउनुहुन्छ यहीँको भाँडामा?
किने हो यार, किने हो, महँगो पऱ्यो।
यहीँ आएर किन्दाखेरि महँगो पऱ्यो। तपाईँले कुकर ल्याउनु भयो कति फाइदा रहेछ हेर्नु त।
एकदम।
अब त्यही भएर नेपालबाट आउँदा चाहिँ सामानहरू आफूलाई चाहिने सामानहरू मजाले ल्याउनु होला। अब यस्तै हो, हामीले यो भ्लगबाट के सन्देश दिन चाहन्छौँ भने हामी नआउनु भन्न चाहँदैनौँ। मेरो भ्लगभित्र हेरेर तपाईँलाई कति सेलेरी के छ सबै मैले भ्लग बनाइसकेको छु, त्यो भित्र हेर्नु होला र कल गर्नुहोस्, वाट्सएप नम्बरमा कल गर्नुहोस्, इन्स्टाग्राममा एड हुनुहोस् है, तपाईँहरू त्यहाँ पनि कुरा गर्न सक्नुहुन्छ।
अरू इन्फर्मेसन छ भने कल गर्नुहोस्।
र हामी चाहिँ यस्तै चाहिँ आजको दिन चाहिँ हाम्रो चाहिँ फ्रेसमा घुमफिर गरिरहेको छौँ। ल के सरलाई एकछिनमा जोड्छु यता भाइ। ल हाम्रो भाइ के छ
हेलो नमस्कार। एकदम ठिक छ। भन्नुहोस् न, सोध्नुहोस्, म भन्नु नि।
त्यहाँदेखि के छ तिमीलाई चाहिँ अलिक सन्चो छैन भाइलाई, अलिकति सन्चो भइरहेको छ, अलिकति बिरामी भइरहेछ भाइ।
म अलिकति शारीरिक रूपमा अलिकति बिरामी छु।
र तिमीलाई म के सोध्न चाहन्छु भने क्वेसनमा, बेलारुसमा हस्पिटलमा को लागि कस्तो छ? तिमी अलि हस्पिटल हिँडिरहेको छौ नि त अहिले, त्यसको बारेमा केही भनिदेऊ त ल।
एकदमै। बेलारुसमा फर्स्ट प्रायोरिटी चाहिँ स्थानीयलाई दिँदो रहेछ। यहाँ नेपाली विदेशी नागरिक भन्छ हामीलाई चाहिँ। हामी अब हाम्रो देशमा गएपछि हामीले विदेशी भन्छौँ भनेपछि हामी पनि अन्यत्र गएपछि हामीलाई विदेशी भन्छ होइन र।
विदेशी हो हो हो
अनि विदेशी नागरिकहरूलाई अलिकति गाह्रो रहेछ। जस्तै इमर्जेन्सी पऱ्यो भने अब कम्पनी हेरेर हुन्छ, इमर्जेन्सी पऱ्यो भने कम्पनीले तुरुन्त उपचारको लागि खटाउने त्यस्तो हुन्छ भनेपछि आफू व्यक्तिगत तर्फबाट उपचार गर्न जान्छु भनेपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
उपचार पाइन्छ। हो हो
कसै स्थानीयहरूको सहारा लिनुपर्ने हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हुन्छ लाग्यो हो। एक त भाषाको प्रब्लम कतिको रहेछ, तिमी त हस्पिटल चाहिँ गएपछि
मैले यो भाषाको त एकदम समस्या, सबैभन्दा भाषा जानेपछि सबै चिज हुन्छ।
वाइल्ड वाइल्ड
इङ्ग्लिस कतिको चल्छ हस्पिटलभित्र?
इङ्ग्लिस यहाँ प्रायः जान्दैनन् त्यस्तो खासै।
जान्दैनन् है।
2-4%।
लगभग डक्टरहरू प्रायः इङ्ग्लिस त बोलेको हुन्छन् होइन, तर खासै मान्यता इङ्ग्लिसलाई दिँदैनन्। उनले आफ्नो प्रायोरिटी आफ्नो मातृभाषालाई दिन्छन् होइन।
दिँदैनन्। हो हो
त्यही नै हो, अलिकति समस्या रहेछ भन्ने बुझेँ।
समस्या रहेछ होइन। जचाउनको लागि चाहिँ अब अपार्टमेन्ट नै लिएर अलिकति गाह्रै छ होइन।
गाह्रै छ।
ल ल भाइले त्यहाँ कहिले बोलाएको छ तिमीलाई अब?
मलाई चाहिँ मेरो अपोइन्टमेन्ट 25 तारिकमा छ।
छ?
म एक्लै जाँदैछु, कसैको सहारा बिना। मैले ट्रान्सलेटरको माध्यमबाट आफ्नो उपचार गर्नेछु।
गर्नेछु। तर त्यो चाहिँ खासै ठुलो त होइन, अलिकति भाइलाई चाहिँ अलिकति छातीहरू अलिकति त्यो त्यस्तो होइन, हल्का अलिकति ठुलो मान्नु पऱ्यो, अलिकति शङ्का त लिनु पऱ्यो नि त।
मलाई त्यस्तो ठुलो इमर्जेन्सी खालको होइन कि विदेशमा आएपछि सानो रोगलाई पनि ठुलो रूपले हेरिन्छ, आफूले लिनु पऱ्यो। परिवार जस्तो केयर गर्ने हुँदैन होइन,
भोलि त्यसलाई त्यसलाई फेरि भोलि ठुलो रूपमा गयो भने त्यो केही गाह्रो होला होइन।
हो एकदमै त्यो सोचाइले गर्दाखेरि राम्रोसँग चेकअप गर्ने उद्देश्यका साथ म जाँदैछु।
हो त्यो कारणले गर्दाखेरि हो।
त्यसै हो।
हजुर पनि अब यसबारेमा बुझ्न चाहनुहुन्थ्यो भनेपछि यही नै हो कुरा।
35 मार्केट त ठुलो रहेछ त।
अब एउटा भलकको ठुलो माध्यम भनेको सत्य तथ्य ग्राहकहरूलाई जानकारी दिनु हो।
त्यो किनकि अब यहाँ नयाँ साथीहरू आउनुभएको छ होइन।
त्यही भएर यस कुरालाई गम्भीरतापूर्वक लिनुहोस्। यो मैले सत्य बोल्दैछु, म चाहिँ धेरै खटिरहेको छु हस्पिटलमा आजभोलि, त्यही भएर जानकारी दिएको हो हजुरलाई।
हस्पिटल हो। किनकि हस्पिटल जाँदाखेरि नेपालमा डाइरेक्ट गएर डक्टर भेट्छु भन्न चाहिँ पाइएन नि त होइन।
पाइएन नेपाल जस्तो सुविधा, म लगभग सुविधा त होला, तर भाषाको समस्याले गर्दाखेरि हामीलाई एकदम गाह्रो छ। आफ्नै पालो आउँदाखेरि पनि स्थानीय छिराइरहेको हुन्छ, हाम्रो भ्यालु नै छैन,
छिरिरहेको हुन्छ, हो, भ्यालु नै छैन हो। यसमा चाहिँ अलिकति समस्या पर्यो।
समस्या छ। त्यही भएर
र नेपालबाट आउँदा चाहिँ जे होस् आफूलाई सामान्य रुगाखोकी यस्तो चिजहरूको चाहिँ दबाईहरू चाहिँ मजाले लिएर आउनु होला।
लिएर आउनु पर्यो। सामान्य लगभग
र एकचोटि आउँदा होल बडी चेकअप गरेर आउनुहोस् होइन, त्यो भन्न चाहन्छु।
चेक गरेर आउनुहोस्। सबैभन्दा निर्धक्क, सबैभन्दा
निर्धक्क हो।
मेडिकल त हुन्छ त,
ठुलो सहजता भनेको हजुरले होल बडी चेक गर्नुहोस्, आफ्नो स्वास्थ्य अवस्था थाहा पाउनुहोस्, अनि केही दीर्घकालीन रोग मेडिसिन खाइरहने अवस्था छ भने लिएर आउनुहोस्, होइन?
मेडिकल त हुन्छ त।
त्यही हो, सामान्य ज्वरो रुगाखोकी पनि लिएर आउनुहोस् ट्याब्लेटहरू।
ग्यास्ट्रिकको नियम त फेरि नेपालीलाई मेन हुने भने ग्यास्ट्रिक हो कि, किनकि खानपिन त्यस्तै छ नि त नेपाली खानपिन होइन।
ग्यास्ट्रिक त एउटा ऊ नै भयो,
रुगाखोकी, टाउको दुखेको, ज्वरो, फ्लेक्सन, छेरपट्ट लाउने,
ग्यास्ट्रिक त नेपालको त एउटा ठुलो चाडपर्व जस्तो
हो यस्तो चिजहरू चाहिँ हो
जुलाब सुलाब लाउने।
भइगयो नि।
हो ग्यास्ट्रिक त नम्बर 1 चाहिँ चाडपर्वै जस्तो भयो नि त।
ग्यास्ट्रिक नम्बर भइसक्यो हो,
हो, यसको लागि चाहिँ मजाले लिएर आउनु होला दबाई पनि।
यता पनि सर देखाउनु नि त उसले
अब ठ्याक्क देखाएको छु है।
त्यही हो।
यहाँको मार्केट 35 मार्केट भन्ने देखाइदिनु।
अब 35 मार्केट चाहिँ कति नयाँ साथीहरूले देख्नुभएको छैन, उहाँलाई हामी चाहिँ ठ्याक्कै 35 मार्केट देखाउँछौँ है।
यो त कस्तो राम्रो रहेछ।
तपाईँहरूलाई देखाउन चाहन्छु यो बिल्डिङ 35 भनेर हामीले कसरी नाम राखेको भने ठ्याक्कै 31, ठ्याक्कै हेऱ्यो यो 35 नम्बर छ नि, फेरि यो 35 नम्बरले गर्दा यो 35 मार्केट भनेर देखाएको है। तपाईँले देखाउन सक्नुहुन्छ यो अगाडिको मार्केट हो। र यो बाटो हुँदै तपाईँ जुन हामी आइन्छ नि त्यो बाटोबाट हामीले चाहिँ लेफ्ट लिएर लेफ्ट साइड लिएर त्यसै अगाडि आउनुपर्छ। टक्क अगाडि आउनुहोस् र मजाले यो 35 मार्केटमा तपाईँहरूलाई अझै देखाउँदैछु, यो मजाले देख्न सक्नुहुन्छ। फेरि हामी भित्रपट्टि गएपछि यो भित्र यो जङ्गलको भित्रमा टक्क हो।
म त मोबाइल बिग्रेको म देखाउँछु नि।
ल मजाले आउनु होला है, आएर मजाले हेर्नु होला, किनमेल गर्नु।
अनि भएन नि त यार,
यहाँ चाहिँ अलिक सस्तो छ, सस्तो भएको कारणले गर्दाखेरि यो भ्लगमा पहिले पनि मैले धेरै देखाएको हो र आज पनि हामी यसो सामान लिनको लागि यता पनि आयौँ, धेरै पछि आएको। आज मौसमले पनि धेरै साथ दिएको छ, त्यही कारणले गर्दाखेरि
बिचमा राखेको त्यो स्क्रिन
आउनु किन्छ हो किन्छ, त्यस कारणले गर्दाखेरि मजाले आउनु होला आएर। अब यहाँ सरहरू चाहिँ एकदमै आज चाहिँ सर ह्यान्सी देखिनु भयो है। तपाईँ मेरो भ्लगमा नि सरको पोज हेर्नुहोस्, आज चाहिँ सर चाहिँ देश खाने हुनुभयो बेलारुसमा आएर। ल देश खानुहुन्छ है, ल एकदम फोटो हान्दै हुनुहुन्छ सर।
एकदम एकदम आइरह है।
यता यता भाइले पनि मजाले ए उयो गर्दै भ्लगमा चाहिँ जे होस् हाम्रो चाहिँ यस्तै छ। ल फेरि तिमी नि हान न, यो फोटो हान, हान न यार, होइन केही हुँदैन, एउटा हान ल।
म अलिकति एउटै कपडामा कति हाल्छु।
अरे ल मजाले आज भ्लगमा चाहिँ देखिनै पऱ्यो नि त यार। ल भाइ पनि मजाले ल चट्ट ल एकदमै फोटोसुट हुँदैछ। यता किन सरले हान्दै हुनुहुन्छ, यता पोजमा हान्दै हुनुहुन्छ है। आजको भ्लगमा चाहिँ जे होस् रमाइलो भइरहेछ है। हामी 35तिर आएर नि रमाइलो गर्दैछौँ र एकछिनपछि हामी जोडिन्छौँ है फेरि है, तपाईँ र हामी फेरि। अहिले चाहिँ हाम्रो फोटोसुट सिद्धियो। आज हामीले हल्का फुल्का फोटोसुट हानियो, हल्का टिकटक पनि बनाइयो र ठ्याक्क 35 मार्केट भनेर जति नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने यो मेरो पछाडिको 35 मार्केट हो है। यहाँ चाहिँ एकदम तपाईँको सस्तो र राम्रो चिजहरू पाइन्छ र हामी चाहिँ आज यो मार्केट पनि छिर्छौँ, किनकि अलिकति सामानहरू, किचनको सामानहरू, खाने सामानहरू केही हामी लिएर जानेछौँ र सबैजना एकदम रमाइलो पनि भइरहेछ। किनकि अब आजको दिन चाहिँ घाम पनि लाग्यो त्यो है, घाम पनि लागेर अलिकति बाहिर निस्किँदा नि धेरै राम्रो के मौसमले पनि साथ दियो र भ्लग पनि बनाउँदैछौँ। र अब चाहिँ भ्लग चाहिँ आज यो मार्केटभित्र चाहिँ मैले पहिला पनि देखाएको हो र मार्केटभित्र चाहिँ सबै कुरो एकदम ठिकै छ, सस्तो छ, राम्रो छ। र अब भ्लग हामी आज सानो भ्लग यहीँ बन्द गर्न चाहन्छौँ है। अब आजको भ्लगमा चाहिँ सबैजनाले त्यही मैले मेन कुरा के भने भाइले धेरै हस्पिटल हिँड्यो, त्यो यहाँ के कस्तो छ त हस्पिटलको बारेमा भन्ने त्यो पनि देखाएँ। र यता बेलारुसतिर गाउँघरतिर घुम्दै फिर्दै हामीले ठ्याक्क मार्केट आएर आजको भ्लग इन्ड गर्दैछौँ र सबैजनाले आरकेबिसी भ्लगलाई माया पनि गरिदिनु होला। ल अन्तिममा के भन्न चाहनुहुन्छ? ल भाइ अन्तिममा के भन्न चाहन्छौ, तिम्रैबाट सुरु गरौँ।
म अन्तिममा अब के भन्नु, राम्रोसँग बुझेर आउनुहोस् यदि आउन चाहनुहुन्छ भनेपछि बेलारुस, होइन? यहाँ सम्पूर्ण जानकारी दिनुभएको थियो, सत्य तथ्य छ। फेरि पनि थप जानकारी लिनुहुन्छ भनेपछि अब आउँदैछ, फेरि आउँछ बिस्तारै, त्यही नै हो।
भ्लग चाहिँ आइरहन्छ हाम्रो। अब हाम्रो तिनजना, अब हामी तिनजना चाहिँ एउटै छुट्टी पर्छ, एउटै ड्युटी परेको कारणले हामी तिनजना चाहिँ मजाले घुमफिर गर्छौँ र।
भ्लग चाहिँ कन्टिन्यू आइरहन्छ।
र भ्लगमा पनि हुन्छ। ल कृष्ण सर, लास्टमा के भन्नुहुन्छ? तपाईँको भ्लग त अहिले नेपालमा फेमस छ नि फेरि।
लास्टमा चाहिँ अब आउँदा चाहिँ बुझेर आउनुहोस्।
युट्युबमा।
अब उहाँहरूसँग भ्लग, आरकेबिसी भ्लगलाई चाहिँ यसो सपोर्ट गर्नुहोस्, उहाँसँग फोन गर्नुहोस्, बुझ्नुहोस् यहाँको चाहिँ बारेमा विषयमा। यत्तिकै चाहिँ नबुझिकन आउनुभन्दा बुझेर आउनु राम्रो हुन्छ।
बुझेर आउनुहोस्। डिसिजन गरेर भोलि यहाँ आएर पछुतो मान्न धेरै गाह्रो हुन्छ नि।
एकदम एकदम उहाँहरूलाई फोन नेपालबाट पनि आइरहेको छ, उहाँले चाहिँ आफ्नो कुराहरू राख्ने हो। अब अरूको कुरो सुन्नुभन्दा यहाँबाट चाहिँ सत्य तथ्य बुझेर बुझ्नु चाहिँ एकदम राम्रो हुन्छ।
नेपालबाट आउँदा राम्रो हुन्छ है।
हजुर एकदम।
अब त्यही हो, अब हामीले लगानी यति लाग्छ उति लाग्छ भन्नु भन्दा नि तपाईँहरू डिसिजन गर्नु।
त्यो पनि भनिन्छ, तर यहाँभन्दा अब तपाईँ चाहिँ फोन हान्नु सबै कुराहरू इन्फर्मेसनहरू पाउनुहुन्छ।
पाउनुहुन्छ। यो भ्लगबाट चाहिँ त्यही आउँछ। र नयाँ नयाँ ठाउँ आज चाहिँ हामी चाहिँ बेलारुसको गाउँघरतिर घुम्दै फिर्दै ठ्याक्कै यो 35 मार्केटमा आयौँ। यो मार्केट चाहिँ सरले देख्नु भएको थिएन, बाहिर मात्रै पहिला फर्स्टचोटि उहाँलाई यो मार्केट पनि चिनाउनको लागि नि हो, किनकि यहाँ सामान अलिकति सस्तो पनि पाइन्छ, किनकि उताभन्दा अलिक सस्तो पाइन्छ, त्यही कारण होलसेल मार्केट भएको कारणले यहाँ पनि सरलाई एकचोटि चिनाइदिउँ भनेर लिएर आएको छु।
मैले देखाएको थिइनँ, म फर्स्टचोटि हो। यहाँ केही सस्तो पनि पाइन्छ भनेर। हो
र अब फेरि नेक्स्ट भ्लगमा हामी भेट हुन्छौँ है।
एकदम सबैलाई।
ल सबैजनाले आरकेबिसी भ्लगलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र सेयर पनि गरिदिनुहोस्। यो भिडियोलाई एकचोटि हेर्नुहुन्छ भने तपाईँहरू साथीहरूलाई यसो सेयर गरिदिनु होला र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी चाहिँ अब बिदाबादी हुन चाहन्छौँ। जय नेपाल आजलाई है। ल ल जय, ल भाइ ल।
जय चन्द्र सूर्य।